भुन्टीसँग डिभोर्स लिन भन्दै भूपेन्द्र पुगे ससुराली। ससुराली पुगेर नाना थरी कुरा काट्दै टोकालेकै पेट बोकेकी छे त तिमीहरूकी छोरीले भनेपछि टोकलेले पछाडिबाट हाने सर्ट। आफ्नो दाइको कुटाइबाट जोगिएर ससुराली रन्केर पुगेका भूपेन्द्र भने अहिले निराश भएर फर्केका छन्। भुन्टी कतै भेटिनन्, तर भुन्टीलाई भने उसकै अहिलेकी गर्लफ्रेन्ड र दुश्मनहरू मिलेर भुन्टीलाई अपहरण गरिसकेका छन्। तर भुन्टी भने त्यो कुन अवस्थामा छिन् भन्ने कुरा बुझेका छैनन्। भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई कसै गर्दा फसाउन र मार्न नसकेपछि अहिले यो केटी पुनः परिचालन गरिएको छ भन्ने कुरा भूपेन्द्रले कहिले बुझेनन्। भूपेन्द्रका सारा परिवारै टार्गेटमा परिसकेका छन्। गुन्डाहरू अब भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई सिद्ध्याउने र आफूहरूलाई जति दुःख दिएको छ त्यति नै दुःख दिने भन्दै लागि परिरहेका छन्। तर भूपेन्द्र भने आफ्नै ससुराली र जेठानलाई बात लाउन र घिनलाग्दो कुरा गर्नु बाहेक अरू केही गरिरहेका छैनन्। आफ्नै श्रीमती र जेठानमाथिको लसपस भन्दै भुन्टीले बोकेको पेट मेरो नभएर टोकालेको हो भन्दै यति घिनलाग्दो कुराहरू गरिरहेका छन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन होला। तर भूपेन्द्रको सोच किन यति धेरै मूर्ख र घमण्ड भइरहेको छ? यता गाउँमा भने बहिनीको बिहेको तयारी भइरहेको छ। भाउजूले पैसा नदिने कुरो थाहा पाएपछि भाउजूले दिएका सारा गरगहना बेच्नका लागि सुन पसल पुग्छन्। सुन पसल पुग्दा सुन व्यापारीले भनिरहेको हुन्छ कि यो तपाईहरूले ल्याएको गहना सारा नक्कली हो र तपाईहरूले के हामीलाई झुकाउन खोज्नु भएको भन्दै भनिरहेका हुन्छन्। त्यो सारा नक्कली गहनाहरू बोकेर सुरिएर घर पुगेकी बालकुमारी र भूमिका भने अब जेठी बुहारीसँग लडाइँ गर्न पक्कै पनि पछि पर्ने छैनन्। यता सहरमा भुन्टीलाई अपहरण गरेर लगिसकेका छन् भने उता गाउँमा पनि अब भाँड भैलो पक्कै हुनेछ, किनकि भुन्टीलाई देखि नसाने बालकुमारीले नक्कली गरगहना दिने बुहारीलाई कसरी छोड्छे होला र? मलाई त लाग्छ छोड्दिन। तर यता भूपेन्द्रको कहानी र भूपेन्द्रको कुरा सुन्दा भूपेन्द्र जस्तो श्रीमान कसैलाई पनि नपरोस्। भूपेन्द्रका दाजु र भाइले भने सधैँ भुन्टीलाई नै सपोर्ट गरिरहेका छन्। तर अब भुन्टी अपहरण भइसकेकी छिन्, कहाँबाट भुन्टी निस्किएर आउँछिन् र कसले छुटाउँछ भन्ने कुरा भने थाहा छैन। अब उसलाई भुन्टीलाई छुटाउन भने सुकुमायाको आगमन हुनैपर्छ।